ज्यूहरूलाई मेरो नमस्कार। आज 2076-77 को घ्याङलेख गाउँपालिकाको नीति कार्यक्रम प्रस्तुति चाहिँ बमोजिम आज भेला हुनुभएको सम्पूर्ण माननीय सदस्यज्यूहरू तथा कर्मचारी, पत्रकार, गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई म नमस्कार गर्न चाहन्छु। नमस्कार सदस्यज्यू। आज घ्याङलेख गाउँपालिकाको अब 2076-77 को नीति कार्यक्रम प्रस्तुत गरिदिन हुन उपाध्यक्ष श्री दुर्गा देवी सुनवारज्यूलाई अनुरोध गर्दछु। सबैलाई नमस्कार।
घ्याङलेख गाउँपालिकाको आर्थिक वर्ष 2076 र 77 को वार्षिक नीति तथा कार्यक्रम। सभा अध्यक्ष महोदय, यस सर्वप्रथम घ्याङलेख गाउँपालिकाको यस गरिमामय गाउँसभामा सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। साथै यस गरिमामय सभामा आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने मौका पाउँदा अत्यन्त हर्षित भएको छु। मुलुकको राष्ट्रियता, सार्वभौमता, सत्ता अखण्डता, राष्ट्रिय स्वाधीनता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, स्वतन्त्रता तथा शान्ति र समृद्धिका लागि शहादत प्राप्त गर्नुहुने अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राष्ट्रियता, राष्ट्रिय हित एवं खाडनी, बाढी पहिरो तथा वर्षाको समयमा सहज रूपले यातायात सेवा सुचारू नहुन सक्दा समस्या यथावत नै रहेको छ। सीमित वित्तीय स्रोत साधन तथा जनशक्तिको न्यून उपलब्धताका यसका बावजुद पनि गत वर्ष यसै सभामा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा समावेश गरिएको धेरै कार्यक्रमको कार्यान्वयन भएको बेहोरा अनुरोध गर्न चाहन्छु। स्थापित गर्न मूल सडकहरूलाई स्तर उन्नति गर्ने कार्य अगाडि बढिरहेको छ। यसै क्रममा चालु आर्थिक वर्षमा यस गाउँपालिकाको वडा नम्बर 1 स्थित खटार अमले आम्बोटे सडक, वडा नम्बर 2 अवस्थित चन्द्रपुर भैँसे बस्तीपुर काफ्लेचौर सडक, वडा नम्बर 3 स्थित सोला भन्ज्याङ ढुङ्ग्रे साडो बाटो सडक र तामाजोत सिरान टोलदेखि आधामारासम्मको मोटर बाटो, वडा नम्बर 4 स्थित मसराङ्गे कवासे आहाले चौकीटार सडक वडा नम्बर 5 कार्य सम्पन्न भएको छ। साथै सोला भन्ज्याङ बेलबोट रामपुर सडक स्तर उन्नतिको कार्य तीव्र गतिमा अगाडि बढेको छ। सडक यातायात नपुगेका बस्तीहरूलाई सडक सञ्जालले जोड्दै जाने नीति अनुरूप चालु आर्थिक वर्षमा यस गाउँपालिकाको वडा नम्बर 1 स्थित डल्लु डाँडा पटमास सडक निर्माण, बछ्यौटाँड मतानबास अधुरो सडक निर्माण, वडा नम्बर 3 अवस्थित आरुबट तालुक डाँडा मोटर बाटो निर्माण, सोला भन्ज्याङ आहाले मोटर बाटो निर्माण, वडा नम्बर 4 स्थित शिखरपुर बन्दीपुर बेलबोट सडक निर्माण, रामपुर सुब्बा डाँडा स्याउरी डाँडा अधुरो सडक निर्माण, निमावि गोपेदेखि गोपे फेदीसम्मको अधुरो सडक निर्माण, वडा नम्बर 5 स्थित अर्चले कानफोक तयार भइसकेको छ। गाउँ कार्यपालिका र वडा कार्यालयबाट प्रदान गरिएको सेवा प्रवाहलाई सजग र व्यवस्थित बनाउन गाउँपालिका र वडा कार्यपालिकाको लागि सुविधा सम्पन्न कार्यालय भवन निर्माण गर्ने नीति अनुरूप यस गाउँपालिकाको चालु आर्थिक वर्षमा वडा नम्बर 4 को कार्यालय भवन निर्माण सम्पन्न सँगै स्थित हायुटार र डुम्रेमा गाउँपालिकाको कार्यालयको अस्थायी ट्रस भवन निर्माणका लागि टेन्डर आह्वान भई निर्माण कार्य अगाडि बढिरहेको छ। गाउँपालिकाको विद्युतीकरणको समस्यालाई सम्बोधन गर्न राष्ट्रिय प्रसारण लाइनको निरन्तर विस्तार गर्ने कार्यले तीव्रता पाएको छ। चालु आर्थिक वर्षमा यस गाउँपालिकाले सिमले अमलेदेखि हाइटारसम्मको मूल सडकमा विद्युत पोल तार विस्तार गर्ने कार्य सम्पन्न हुने अवस्थामा पुगिसकेको तथा वडा नम्बर 1, 2, 3 र 4 मा राष्ट्रिय विद्युत प्रसारण लाइनको विस्तार कार्यमा लागि टेन्डर आह्वान भई कार्यान्वयनको प्रक्रिया अगाडि बढिसकेको छ। साथै सबै वडामा बस्तीहरूमा विद्युतीकरणका लागि डिपिआर प्रतिवेदन समेत तयार भइसकेको छ। तालिम सञ्चालन भएको छ। साथै महिलाहरूको लागि बाँस सिप तालिम, साबुन तथा सेरप बनाउने सिप विकास तालिम, फाइबर झोला बनाउने तालिम र जस्ता तालिम कार्यक्रमहरू सञ्चालन भइसकेका छन्। र चालु आर्थिक वर्षमा यस गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा महिला भवनको निर्माण भएसँगै सबै वडामा महिला भवन उपलब्ध भएको छ। र लक्षित वर्गको सशक्तिकरण र सिप विकासका लागि चालु आर्थिक वर्षमा किशोर किशोरी तथा दलित लक्षित कम्प्युटर तालिमको सञ्चालन तथा युवाहरूको लागि उद्घोषण तालिमको सञ्चालन भएको छ। ज्येष्ठ नागरिकको सम्मानका लागि चालु आर्थिक वर्षमा यस गाउँपालिकाभित्रमा 76 वर्ष माथिका 327 जना ज्येष्ठ नागरिकका लागि न्यानो कपडा सेट, सिरक डसना सेट वितरण गरी सम्मान गरिएको छ। र वर्तमान चालु आर्थिक वर्षमा यस गाउँपालिकाको पिपल भन्ज्याङ विद्युत कुलोको मुहानदेखि बगरसम्म तटबन्ध निर्माण, खानी खोला स्वास्थ्य सेवामा सहज पहुँच स्थापित गर्ने नीति अनुरूप यस गाउँपालिकाको वडा नम्बर 2 भैँसेमा सामुदायिक स्वास्थ्य एकाइको स्थापना भई सेवा सुचारू भइरहेको छ। चालु आर्थिक वर्षमा यस गाउँपालिकाको वडा नम्बर 2 हाइटार र वडा नम्बर 5 रामपुरमा एक दिनको स्वास्थ्य शिविरको सञ्चालन भएको छ र सबै वडामा कम्तीमा एक बर्थिङ सेन्टरको स्थापना गर्ने नीति अनुरूप चालु आर्थिक वर्षमा वडा नम्बर 4 मा बर्थिङ सेन्टर भवन निर्माण गर्ने कार्य सम्पन्न भएको छ। यस गाउँपालिकामा गतिविधिहरूलाई रेडियो कार्यक्रम माध्यमद्वारा प्रचार प्रसार गर्न र जनतालाई सूचित गराउनको लागि मिडिया फर गाउँ कार्यपालिका कार्यालय तथा सबै वडा कार्यालयहरूमा इन्टरनेट जडानको कार्य सम्पन्न भएको छ र यस आर्थिक वर्षमा अनलाइन घटना दर्ता गर्ने कार्य प्रारम्भ भएको छ। साथै लेखा प्रणालीलाई व्यवस्थित बनाउनको लागि सूत्र प्रणालीको शुभारम्भ भइसकेको छ। सभा अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2077 को नीति तथा कार्यान्वयन प्रस्तुत गर्न चाहन्छु। हस्, अब घ्याङलेख गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान 2072, केन्द्र सरकारको आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्य, नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रम र स्थानीय तहको योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 परिमार्जित घ्याङलेख गाउँपालिकाको कार्य सञ्चालन नियमावली 2074, घ्याङलेख गाउँ कार्यपालिकाको कार्य सम्पादन नियमावली 2074 र अवलम्बन गरेको दिगो विकासका लक्ष्यहरूलाई मार्गदर्शकको रूपमा लिई सहभागितामूलक योजना तर्जुमा पद्धति अवलम्बन गरिएको छ। योजना तथा कार्यक्रम छनौट एवं परिचालन गर्दाखेरि समावेशी रूपमा सहभागितात्मक पद्धति अवलम्बन गरी मूलत महिला, बालबालिका, आदिवासी, जनजाति, दलित, अपाङ्ग, सबै पिछडिएको वर्ग, क्षेत्र तथा समुदायलाई प्राथमिकता दिई विकासको मूल प्रवाहीकरणमा सहभागी गराइने नीति लिएको छ। भवन निर्माण, फोहोर मैला व्यवस्थापन, हाट बजार व्यवस्थापन, बस पार्क निर्माण जस्ता कार्यहरूलाई उच्च प्राथमिकता दिई बजेट विनियोजन गरिनेछ। आगामी वर्ष सञ्चालन गरिने आयोजनाहरूको प्राथमिकताकरण तपसिल बमोजिमको आधारमा गरिनेछ। आर्थिक वर्ष आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादनमूलक र छिटो प्रतिफल दिने, स्थानीय स्रोत साधनमा आधारित भई जनसहभागिता अभिवृद्धि गर्ने र स्थानीय राजस्व परिचालनमा प्रत्यक्ष योगदान पुर्याउने र लैङ्गिक समानता, सामाजिक समावेशीकरण अभिवृद्धि गर्ने, दिगो विकास, विपद व्यवस्थापन र प्रवर्धन गर्ने। सभा अध्यक्ष महोदय, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै गाउँवासीको सहभागितामा निर्णय गरी अन्तर सहकारी वित्तीय हस्तान्तरण र स्थानीय स्रोत साधनको अधिकतम पहिचान मार्फत गाउँवासीको जीवनस्तरलाई समृद्धि उन्मुख गराउने सोच र सबै खाले नागरिकहरूको समानता, स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक, मानव अधिकारको संरक्षण निर्माणमा गतिविधिहरू गुणस्तरीय, दिगो र सन्तुलित रूपमा अगाडि बढाउने र विकास निर्माणमा कार्यक्रमहरू सञ्चालनमा जनसहभागिता, अपनत्व र पारदर्शिता अभिवृद्धि गर्ने। नीति तथा कार्यक्रमको कार्यान्वयन पश्चात जनताको प्रत्यक्ष स्वरूप सोको प्रतिफल प्राप्त गर्ने। प्रवर्धन गर्न फापरचोली भ्यू टावर निर्माणको कार्य तीव्र गतिमा अगाडि बढाइनेछ र गाउँपालिका सबै वडाहरूलाई सडक यातायातको पहुँच स्थापित गर्न मूल सडकहरूलाई स्तर उन्नति गरिनेछ र गाउँपालिकाको विद्युतीकरणको समस्यालाई सम्बोधन गर्न राष्ट्रिय प्रसारण लाइनको विस्तारको लागि पर्याप्त बजेट विनियोजन गरिनेछ। साना साना योजनाहरूमा बजेट विनियोजन गर्ने परिपाटीलाई निरुत्साहित गर्नको लागि आगामी आर्थिक वर्षदेखि ठुला तथा सबै प्रतिफल दिने खालका योजना तथा कार्यक्रमहरूको छनौट वा कार्यान्वयनमा जोड दिनेछ। गाउँपालिका क्षेत्र विकास, फोहोर मैलाको उचित व्यवस्थापन गर्न गाउँवासीको सहभागितामा प्रत्येक वडाहरूमा फोहोर फोहोर मैला सङ्कलन व्यवस्थापन गर्ने कार्य अगाडि बढाइनेछ र साथै गाउँपालिकाको सबै उपयुक्त स्थानमा ल्यान्डफिल साइटको व्यवस्था गरिनेछ। गाउँपालिका सबै वितरणहरू समावेश भएको गाउँपालिकामा पार्वचित्र निर्माण गरिनेछ र भौगोलिक रूपमा विकट तथा वडाहरूमा आधारभूत सडक, विद्युत र स्वास्थ्य सेवाको विकासलाई उच्च प्राथमिकता दिई सञ्चालन गरिनेछ। वातावरण मैत्री, सन्तुलित एवं उचित उपभोग गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेको खानेपानी समस्यालाई हल गर्न प्रत्येक टोल वा बस्तीहरूमा कम्तीमा पनि एक घर एक धाराको अवधारणा कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। साथै खानेपानी समस्याको दिगो समाधानका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझेदारी गरी कार्यान्वयन सञ्चालन गरिनेछ। गाउँपालिका कार्यालयबाट प्रदान गरिने सबै प्रवाहहरूलाई सहज र व्यवस्थित बनाउन गाउँ सभाबाट तोकिएको स्थानमा गाउँ कार्यालयको सुविधा सम्पन्न भवन निर्माण गरिनेछ। परम्परादेखि गरिँदै आएको कृषि प्रणाली र पशु व्यवसायलाई आधुनिकीकरण गरी अर्गानिक र व्यावसायिक खेती प्रणालीको विकासमा जोड दिनेछ। कृषि क्षेत्रको विविधीकरण स्थल, जग्गा जमिन, मठ मन्दिर, गुम्बा लगायत सार्वजनिक सम्पत्तिको तथ्याङ्क सङ्कलन गरी आवश्यकता अनुसार संरक्षण र सम्वर्धन गर्न विशेष नीति अपनाइनेछ। साथै सार्वजनिक जग्गाहरूको पहिचान र संरक्षण गरी वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। यसै गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूबाट प्रदान गरिने सेवाहरूलाई सहज, सरल, गुणस्तरीय र प्रभावकारी र छिटो छरितो बनाई सुशासनको प्रत्यक्ष अनुभूति गराइनेछ। गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउन आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। क्षेत्रगत नीति तथा आधारहरू, आर्थिक क्षेत्र विकास नीतिहरू, कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न सिँचाइ महत्त्वपूर्ण माध्यम भएकोले कानुनद्वारा दण्डनीय जातीय विभेद, छुवाछुत जस्ता अवस्थाको अन्त्य गरी समतामूलक समाजको निर्माण गरिनेछ। अनाथ बालबालिका, सशक्त अपाङ्गहरूका अनाथालय निर्माणमा जोड दिइनेछ, सहयोग गरिनेछ। ज्येष्ठ नागरिकले को योगदानको कदर गर्दै ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिने लागि सिप तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सञ्चार सेवा उपलब्ध गराएका सेवा र प्रदायक संस्थाहरूसँग समन्वय गरी गुणस्तरीय सेवाको लागि पहल गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन नीति, प्रत्येक सडकको दुवैतिर र नदी किनारमा तटबन्ध गरी वृक्षारोपण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ र सुचारू पनि गरिनेछ। र गाउँपालिका हरेक घर, टोल, वडा हुँदै समग्र गाउँपालिकालाई वातावरणीय मैत्री घोषणा गर्न उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। गाउँपालिकाका उजाड र नाङ्गा डाँडाहरूमा वृक्षारोपण गरिनेछ। गाउँपालिकालाई प्लास्टिक मुक्त क्षेत्र कायम गर्न बाल वातावरण र वडा कार्यालयबाट प्रवाह हुने सबै प्रवाह सम्बन्धी समग्र जानकारी सहितको नागरिक बडापत्रलाई अद्यावधिक गरिनेछ र साथै गाउँपालिकाको कार्यालय र वडा कार्यालयको सेवा प्रवाहलाई सहज र सरल र जनमैत्री बनाइनेछ। भ्रष्टाचार तथा नियमितताहरूलाई निरुत्साहित गरी विकास र सेवाका आधार हरेक क्षेत्रमा स्वच्छता कायम गर्न आवश्यक नीति अवलम्बन गरिनेछ। घरेलु मदिरा, लागु औषध सेवन तथा दुर्व्यसन, निन्दनीय अपराधलाई चाहिँ निरुत्साहित तथा नियन्त्रणको उचित व्यवस्थापन मिलाइनेछ। राजस्व परामर्श समितिको सिफारिस आधारमा करको दायरा निर्धारण गरी सबै व्यवसायीलाई करको दायराभित्र ल्याइनेछ र कर सङ्कलन कार्यलाई कम्प्युटर बेन्डिङ मार्फत सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। साबिक गाविस र यस गाउँपालिकामा कार्यालयको विभिन्न शीर्षकमा रहेको बेरुजुलाई घटाई सञ्चालन गरेका आयोजना तथा कार्यक्रमको सम्बन्धमा सार्वजनिक सुनवाई, सामाजिक लेखा परीक्षण र सार्वजनिक लेखा परीक्षण गरिनेछ। गाउँ कार्यपालिका र वडा कार्यालयहरूमा रिक्त रहेको कर्मचारीको दरबन्दी बमोजिम पदपूर्तिको लागि आवश्यक प्रबन्ध मिलाइनेछ र साथै जनप्रतिनिधिहरू तथा कर्मचारीहरूको क्षमता विकासका लागि क्षमता अभिवृद्धि र नेतृत्व विकास सम्बन्धी तालिम कार्यक्रम सञ्चालन गरिनेछ। कार्यालयबाट प्रदान गरिने सबै सुविधालाई क्रमशः कम्प्युटरकृत र सूचना प्रविधि मैत्री बनाई थप प्रभावकारी बनाइनेछ। सभा अध्यक्ष महोदय, हाम्रो कार्यनीति, हाम्रो चाहिँ त्यो छवटा शीर्षकमा भएको नीतिगत कुराहरू मैले यहाँ प्रस्तुत गरेको छु, गरिसकेको छु। अनि उपरोक्त नीति तथा कार्यान्वयनको लागि सम्पूर्ण गाउँवासीहरू र एवं सम्बद्ध सबै पक्षहरूबाट आवश्यक सहयोग र सल्लाहहरूको अपेक्षा र संरचनात्मक पृष्ठपोषण प्राप्त हुने विश्वास लिएकी छु र गाउँपालिकाबाट सञ्चालन हुने विकासका गतिहरूमा विभिन्न किसिमले सहयोग गर्नुहुने राजनीतिक दल र गैर सरकारी सामुदायिक गर्दछु। धन्यवाद।